त्यो न्याउली करायो सानो निष्ठुरीको, खबरै हरायो सानो सत्य हो ताल। कहाँ गयौ निष्ठुरी सानो छुट्यो माया जाल। भदौरे झरी नौखोली तरी जाउँला माइतैमा, भदौरे झरी नौखोली तरी जाउँला माइतैमा, साथी र सङ्गी आमालाई भेट्न तिजैको साइतैमा, मेरो शिर फुल केसैमा, यो तिजैमा नाच्ने हो गाउने हो माया माइतीको देशैमा, यो तिजैमा नाच्ने हो गाउने हो माया माइतीको देश।
नमस्कार, साझा टेलिभिजनमा तपाईलाई स्वागत छ। साझा टेलिभिजन नेपाल र अमेरिकाबाट संयुक्त रूपमा सञ्चालित युट्युब च्यानल हो। साझा टेलिभिजनको एक पृथक कार्यक्रम साझा कुरा तपाईले यसै समयमा हेर्न सक्नुहुन्छ। साझा कुरामा हामी विभिन्न विषयवस्तुमाथि कुराकानी गर्ने गर्छौँ। जब कला, संस्कार र संस्कृति मासिन्छ तब सिङ्गो देश पनि मासिने सम्भावना अधिक रहन्छ। भनिन्छ कुनै पनि देशलाई तहस नहस पार्नु छ भने पहिला त्यस देशको कला, संस्कार र संस्कृतिमाथि आक्रमण गर्नुपर्छ। हाम्रो देश विविध कला, संस्कार र संस्कृति मिलेर बनेको सुन्दर देश हो। कलाभित्रको पनि कला सङ्गीतलाई हामी आज कुराकानीमा पस्कने कोसिस गर्नेछौँ। लोक सङ्गीतकै एक विधा लोकदोहोरी अन्तर्गत रहेर कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। त्यसमा पनि प्रत्यक्ष लोकदोहोरी प्रतियोगिता, त्यो कुरालाई चाहिँ कतिपयले सामान्य रूपमा बुझ्लान्, तर एकदमै गाह्रो विषयवस्तु जो गाउँदा गाउँदै प्रत्युत्तर दिनुपर्ने हुन्छ, उत्तरहरू दिनुपर्ने हुन्छ। कलाकार हामीसँग हुनुहुन्छ, उहाँको परिचय चाहिँ म उहाँकै मुखबाट तपाईँलाई सुनाउन चाहन्छु।
नमस्कार, मेरो नाम कृष्णा राना, मेरो घर चाहिँ सिंगार गाउँपालिका सुर्खेतको चाहिँ, अहिले चाहिँ सामाखुसीमा बस्दैछु।
कति भयो तपाईँले प्रत्यक्ष दोहोरीमा चाहिँ गीत गाउन थाल्नुभएको?
धेरै भएको छैन, भर्खर मात्रै हो होइन। गएको योभन्दा अगाडिको राष्ट्रव्यापी रनिङ सिल्क प्रतियोगितामा पनि भाग लिएको थिएँ, अनि भर्खरै त्यति भएको छैन। चाहिँ नवगायिकामा उत्कृष्ट भएको चाहिँ हो।
प्रथम भन्नाले अब त्यो दोहोरी प्रतियोगितामा प्रथम, तपाईँ नवगायिकामा त प्रथम नै हो नि उत्कृष्ट भन्नाले, होइन?
हजुर, नवगायिकामा चाहिँ उत्कृष्ट त्यो।
ए, तपाईँलाई चाहिँ नौले आउँदै गरेको तर उत्कृष्ट गायिका भनेर चाहिँ प्रमाणपत्र पाउनुभयो।
हजुर।
कस्तो लाग्यो त्यसरी प्रमाणपत्र पाइरहँदा काठमाडौँमा आएर सुर्खेतको मान्छे?
एकदमै खुसी लाग्यो। यो मेरो सबैभन्दा ठुलो जित नै सम्झन्छु म चाहिँ। भर्खरै पहिलोचोटि प्रतियोगितामा भाग लिइरहँदा पनि एउटा नवगायिकाको तर्फबाट उत्कृष्ट ठहराइदिनु भयो, खुसी लाग्छ। एउटा सुर्खेतको चेली भर्खरै काठमाडौँ छिरेको पनि त्यति भएको छैन, 2 महिना मात्रै भएको छ। अनि यही 2 महिना बिचमा पनि यो राष्ट्रव्यापी प्रतियोगितामा चाहिँ उत्कृष्ट नवगायिकाको तर्फबाट पुरस्कार जित्न पाएँ, एकदमै खुसी लागेको छ।
सबैभन्दा ठुलो उपलब्धि नै भन्नुभयो के अरे, यसभन्दा पछि उपलब्धिको आश गर्नु भएन?
होइन, मेरो जीवनको सबैभन्दा अहिले चाहिँ योभन्दा अगाडिको भन्दा नि अहिलेसम्मको
अहिलेसम्मको जीवन, अहिलेसम्मको जीवनको चाहिँ राम्रो चाहिँ प्रतिफल होइन। अनि सुर्खेतदेखि आउनु भएको छ, कतिको कठिन छ सुर्खेतदेखि काठमाडौँ आएर गीत सङ्गीत गर्नलाई?
एकदमै कठिन त भइहाल्छ। जुन कार्य गर्दा पनि कठिनाइ नआउने भन्ने हुन्न, सबै कुराहरूमा कठिनाइ हुन्छ जे काम गर्दा पनि। अब गीत सङ्गीतको पाटो झन् एकदमै गाह्रो हुन्छ। एक त समाजले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ, अनि गाह्रो छ बस्न खान होइन। सुर्खेतदेखि यहाँसम्म आएको छ, त्यति गाह्रो पनि होइन। मेरो त अब दाईहरू हुनुहुन्छ अगाडि, अलि सजिलो नै छ, तर पनि गाह्रो नै छ।
तपाईँको दाईहरू भएर सजिलो भयो तर गाह्रो छ अरूका लागि। अनि सुर्खेततिरबाट त धेरै कलाकारहरू जन्माएको छ सुर्खेत, सुकदेब अधिकारी, अनि त्यसै गरी टिकापुन, अरू अरू पनि छन्।
हजुर, धेरै हुनुहुन्छ सुर्खेतबाट। अब नृत्य क्षेत्रमा पनि त्यति धेरै नै हुनुहुन्छ, अनि गायक गायिकाहरू, दाईहरू दिदीहरू धेरै नै हुनुहुन्छ। सुर्खेतले धेरै नै उत्पादन गरेको छ, अझै पनि गर्नेछ भन्छु म त।
तपाईँको नाम सुन्दा तपाईँले सुकदेव सरको तिजको गीतमा स्वर दिनुभएको जस्तो लाग्यो नि हो?
हजुर हो।
भनेपछि त आज चाहिँ त्यही तिजको गीत, तिज पनि नजिक आइरहेको छ होइन, हामीलाई चाहिँ त्यही तिजको गीत अलिकति सुनाइदिनुहोस् न।
हुन्छ, तिजको गीत चाहिँ मैले योभन्दा 2 वर्ष अगाडि दाइसँगै गर्ने अवसर पाएको थिएँ, सुकदेब अधिकारी दाइलाई अहिले मैले सम्मान गर्न चाहन्छु। उहाँले नै गर्दा मैले त्यो गीत निकाल्ने अवसर पाएको थिएँ र शब्द सङ्गीत रुद्र जीएम दाईको थियो। थोरै कोसिस गर्छु। भदौरे झारे नौखोली तरी जाउँला माइतैमा, भदौरे झारे नौखोली तरी जाउँला माइतैमा, साथी र सङ्गी आमालाई भेट्न तिजैको साइतैमा, मेरो शिर फुल केसैमा, यो तिजैमा नाच्ने हो गाउने हो माया माइतीको देशैमा, यो तिजैमा नाच्ने हो गाउने हो माया माइतीको देशैमा।
साह्रै मिठो स्वर रहेछ है, प्रत्यक्ष गाउँदा पनि यति मिठो स्वर छ। अब तपाईँको त्यसमा सङ्गीतहरू मिसियो भनेपछि कति मिठो होला है। कलाकारहरू के अरे हाम्रो चाहिँ दर्शकहरू पनि एकदमै राम्रो गायिकासँग चाहिँ कुराकानी गर्नुभएछ, स्वर सुन्न पाइयो भनेर खुसी हुनुभयो होला। अनि दोहोरीको कुरा आयो, अघि दोहोरीबाट सुरुवात गरेका थियौँ होइन, कस्तो छ दोहोरी भने चाहिँ के हो त, अलिकति चाहिँ यसो नबुझे मान्छेलाई पनि भनिदिनुहुन्छ कि?
दोहोरी भनेको एउटा चाहिँ प्रत्यक्ष रूपमा केटा र केटी मिलेर अब गाउँघरतिरको पहिलेको अनुसार त रोदी बस्ने भनिन्छ होइन, रात 7 दिन 7 रातसम्म गाउँदा पनि नसकिने दोहोरी। यो प्रत्यक्ष दोहोरी भनेको चाहिँ अनि एउटा समूहहरू होस् या केटाकेटीले एकअर्कासँग सवाल जवाफ गर्ने अनि एउटा दिमागको खेल पनि भन्छ कि त्यसलाई चाहिँ। जो पाए त्यो मान्छेले सक्दैन, प्राय मान्छेले सक्दैन त्यो सवाल जवाफ गर्न चाहिँ। उताबाट सोधेको प्रश्नको उत्तर त्यो गीत नसकिँदै बनाउनु भनेको त एकदमै गाह्रो विषय हो होइन। अनि त्यही नै हो दोहोरी भनेको, प्रत्यक्ष रूपमा वारिपारी बसेर होस् अनि त्यस्तो तरिकाले गाइने नै दोहोरी हो।
अनि त्यो दोहोरी गीत चाहिँ गाउँदा कसैले चिट चोराउँदैन, पछाडिबाट गीत लेखेर यसो दिने चाहिँ हुँदैन?
त्यस्तो चाहिँ हुँदैन, आफ्नै आफ्नो दिमागले जति भ्याउँछ त्यति नै हो।
ए भनेपछि दिमागको खेल मात्रै हुन्छ त्यहाँ होइन। अनि कस्तो लाग्छ जस्तो तपाईँ दोहोरी गाइरहनु भएको हुन्छ, त्यो कसरी सोच्नुहुन्छ त्यति बेला गीत चाहिँ कसरी सोच्नुहुन्छ ल भन्नु त?
गीत त आफ्नो भित्रबाट आइहाल्छ होइन। अब हामी गाइरहेको मान्छेलाई त अब त्यो कसरी भन्दा पनि दोहोरी गाइरहेको मान्छे होइन, उताबाट भनेको जवाब चाहिँ आइहाल्छ, म कसरी भनौँ अब।
भनेपछि चाहिँ माथिबाटै अर्डर आउँदो रहेछ।
दिमागको खेल भनौँ न।
त्यही त, अब माथिबाट चाहिँ भगवान्ले अथवा चाहिँ हाम्रो भाषामा माथिबाट चाहिँ होइन यो चिज भनाइ यसमा भन्ने तरिकाले आउँदो रहेछ, सोचिरहन पर्दैन।
हजुर त्यस्तै सोच्नुपर्छ। अब उताबाट आएको प्रश्नको जवाब अब कसरी दिने, कुन तरिकाले दिने होइन, अब उताको प्रतिद्वन्द्वीलाई कसरी पराजय गर्ने भन्ने पनि एउटा त्यो पनि समस्या हुन्छ। अनि सोच्नुपर्छ दिमागले कहाँसम्म भ्याउने, कहाँसम्म के गर्ने भन्ने त दिमागले गर्छ। सोच्नु पनि पर्छ अनि सँगसँगै आफ्नो माइन्डले जति भ्याउँछ त्यति नै गर्ने।
अनि त्यसरी गाउँदा तपाईँलाई अहिलेसम्म प्रत्यक्ष जो दोहोरीहरू जति गाउनुभयो ती दोहोरीहरू गाइरहँदा तपाईँलाई चाहिँ कहिल्यै त्यस्तो भएन जो कि गीत नआएर चाहिँ एकदमै के गरौँ के गरौँ भयो कि भएन?
हुन्थ्यो पहिले पहिले चाहिँ अब गाउँघरतिर प्रतियोगितामा लडिरहँदा पनि सुरुमा चाहिँ मैले आफैले पनि प्रतियोगितामा भाग लिँदैन थिएँ, साइडमा बसेर साथीलाई सहयोग गर्ने त्यस्तो हुन्थ्यो, छोप दिने मात्रै त्यस्तो पनि गरिन्थ्यो। तर हुन्छ के भनौँ के भनौँ भन्ने पनि हुन्छ। त्यसपछि त्यो भइराख्दा पनि झ्याप्पै आउँछ कि कहिलेकाहीँ चाहिँ ट्याक्कै आइहाल्छ कहिले, अनि कहिले चाहिँ हुन्छ त्यस्तो।
त्यस्तो अनुभव तपाईँले पनि भोग्नु भएको छ उसो भए। गीत सङ्गीतमा लाग्नु भएको छ, एकदमै गाह्रो विषय पनि भन्छन्, रमाइलो विषय पनि भन्छन्, त्यो अब भोग्नेलाई थाहा होला। तपाईँलाई कस्तो लागिरहेछ?
रमाइलो पनि छ, आफूले चलाउन सकेपछि आफूले त्यसलाई कुन दिशातिर लग्ने भनेर आफूले मोटिभेट गर्न सकेपछि चाहिँ अब सजिलो पनि छ, तर अप्ठ्यारो पनि छ, निकै गाह्रो छ। समाजले राम्रो दृष्टिकोणले हेर्दैन होइन, गाह्रो पनि छ सजिलो पनि, दुइटै छ। आफूले गर्न सकेपछि एकदमै सजिलो पनि छ भन्छु म चाहिँ।
अनि कुरो समाजको आयो, समाजले राम्रो तरिकाले हेर्दैन भन्नुभयो, घर परिवारबाट सपोर्ट पाउनु भएको छ कि छैन?
मेरो घर परिवारबाट त सपोर्ट एकदमै छ।
एकदमै सपोर्ट पाउनु भएको छ। अनि घर परिवारबाट सपोर्ट नपाउनेहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
घर परिवारबाट सपोर्ट नपाउने चाहिँ अब घर परिवारलाई मनाउनुहोस् भन्छु सबैभन्दा पहिला। आफ्नो इच्छा रुचि यही क्षेत्रमा छ भनेपछि चाहिँ आफ्नो परिवारले जुन चाहेको छ त्यसलाई पनि पुरा गर्दै जानुहोस्, आफ्नो परिवारको इच्छा पनि पुरा गर्दै जानुहोस्। यो क्षेत्र भनेको एउटा साइड क्षेत्र पनि हो होइन। परिवारको इच्छा पुरा गर्दै अनि आफ्नो इच्छा पनि पुरा गर्नुहोस् अनि परिवारलाई बुझाउन सकेपछि चाहिँ एकदमै यो क्षेत्रमा लाग्न सकिन्छ।
अनि जस्तो यदि तपाईँको परिवारले नमानेको भए तपाईँले कसरी गर्न परिवारलाई मनाउनुहुन्थ्यो र कसरी गीत सङ्गीत गर्नुहुन्थ्यो?
परिवारलाई अब मेरो फ्यामिलीले यदि मान्दैन थियो भने मेरो फ्यामिलीले जुन मलाई जे बनाउन चाहन्थ्यो म त्यही अनुसार अगाडि बढेर होइन, मैले मेरो टाइम एक्स्ट्रा टाइम जुन बेला थियो त्यति बेला नै सायद एक्स्ट्रा टाइममा मैले यो सङ्गीत क्षेत्रमा लाग्थेँ होला जस्तो लाग्छ।
अनि के लाग्छ तपाईँलाई त्यसरी दुईतिरै गर्दा चाहिँ सफल भइन्छ जस्तो लाग्छ त?
सफलता असफलता अब त्यो गर्दै जाँदाखेरि हुने कुरा हो होइन। बिस्तारै अगाडि उहाँ मेरो फ्यामिलीले गरिरहेको कार्य दिएको कार्य मैले गर्दै गर्दै जाँदा सायद सफल हुन्थ्यो होला जस्तो लाग्छ।
आज्ञाकारी हुनुहुँदो रहेछ।
हजुर।
अनि अब दोहोरी गायिकासँग भेट भइरहेको छ है, दोहोरी गाउनु त यहाँ कोही पनि भएन, त्यही पनि एक दुई टुक्का अब गीतहरू सुनौँ तपाईँको आवाजबाट, अरूको गीतहरू भए पनि
कुन चाहिँ गीत सुनाउँ त?
तपाईँलाई एकदमै मन परेको गीत अहिलेसम्म?
हस् हुन्छ, मैले चाहिँ बिमा कुमार दुराको सत्यवती ताल गाउँछु है। आदरणीय दिदी बिमा कुमार दुराको सत्यवती ताल थोरै गाउने कोसिस गर्छु। बसे त्यो न्याउले करायो सानो निष्ठुरीको खबरै हरायो सानो सत्यवती ताल कहाँ गयौ निष्ठुरी सानो छुट्यो माया जाल।
गीतले बोल्यो, हामीलाई पनि सोध्न मन लागिहाल्यो कि होइन, मायाजाल के छ त?
माया जाल त्यस्तो त अहिलेसम्म केही पनि भएको छैन।
विश्वास गर्न सकिन्छ सकिँदैन?
विश्वास गर्ने अब वातावरण बनाउनुपर्छ सबैभन्दा ठुलो कुरा त। अनि विश्वास गर्ने नगर्ने त अब त्यस्तो छैन होइन।
अनि त्यही पनि यस्तो हुन्छ नि, जस्तो अब प्रायले माया प्रेमलाई मैले विश्वासै गर्दैन, यो चिज यस्तो हो उस्तो हो यताउता भनेको पनि सुन्न पाइन्छ। मैले त्यो सोधेको, तपाईँलाई माया प्रेम प्रति विश्वास छ या छैन भन्न खोजेको?
विश्वास हुन्छ, विश्वास गराउन जसरी मान्छेले दिलाउन सकेपछि विश्वास त भइहाल्छ। माया प्रेम नहुने भन्ने होइन, हुन्छ होइन सबैसँग, तर विश्वास कसरी दिलाउने, विश्वास कसरी जित्ने भन्ने कुरा हो।
यति मिठो गीत सुनेपछि, यति राम्रो अनुहार हेरेपछि मान्छेहरू कतिपयको मनमा चाहिँ पाप पनि सुरु भइसक्यो होला। तपाईँ विवाहित अविवाहित के हो, धेरैलाई चाहिँ सोध्न मन लागिरहेको कुरो सोधिदिएँ मैले है।
अविवाहित नै हो।
ए साथीहरू, जो जसलाई चाहिँ अब यसो कुराकानी गर्नुभयो हुन्छ होइन, सम्पर्क नम्बर चाहिँ उहाँले नै दिनुहोला। त्यो चाहिँ उहाँको गीत जति सुन्नुभयो, जति उहाँलाई चाहिँ माया गर्दै जानुभयो, त्यति चाहिँ उहाँले चाहिँ ती कुराहरू भोलिको दिनमा सार्वजनिक गर्नुहुन्छ अरे। त्यही भएर तपाईँहरूले उहाँलाई चाहिँ सेयर लाइक गर्ने कुराहरू चाहिँ के अरे कन्जुसाइ नगरिदिनु होला होइन। र चाहिँ मैले चाहिँ फेरि कन्टिन्यू गरेँ, तपाईँको मायाप्रतिको कुरा आइरहेको छ होइन, विवाह अविवाहित पनि भन्नुभयो क्यारे। भोलि विवाह गर्नुभयो र श्रीमानले चाहिँ लोकसङ्गीत अथवा चाहिँ गीत सङ्गीततिर चाहिँ पटक्कै छिर्नै दिनु भएन, त्यति बेला के गर्नुहुन्छ?
त्योभन्दा नि पहिले अब विवाह हुनुभन्दा नि अगाडि नै अब मेरो क्षेत्र, मैले रोजेको एउटा क्षेत्र हुन्छ नि, त्यो उहाँले बुझोस् नि, उसले बुझोस् होइन। पहिले उसले बुझिसकेपछि मात्रै त्यस्तो घर बस्छ होइन। नत्र भने अगाडि नै मैले लागेको क्षेत्र अगाडि नै थाहा भइसकेको हुन्छ, पछि नलाग नलाग भन्नेपछि त गाह्रो हुन्छ होइन। अब त्यस्तै
भनेपछि चाहिँ लभ म्यारेज गर्ने चाहिँ विचारमा हुनुहुन्छ?
त्यस्तो भनौँ, लभ म्यारेज त्यो अहिले नै नभनौँ त्यस्तो, पछि के हुन्छ।
होइन, यस्तो हुन्छ नि त, बुवा आमाले माग्नु भएको केटा मागिदिनु भयो भने चाहिँ उहाँलाई थाहा भएन अथवा चाहिँ उहाँले चाहिँ त्यो चाहनु भएन भने चाहिँ के गर्नुहुन्छ भनेर प्रश्न गर्न खोजे।
बुवा मम्मीले रोजिदिनु भएको पनि अब राम्रो, अब मेल मलाई बुझ्ने होस्, त्योभन्दा बढी चाहिँदैन मलाई। सबैभन्दा मेरो क्षेत्रलाई बुझिदियोस्, मलाई बुझिदियोस्, फ्यामिलीले रोज्दाको पनि त्यस्तो अप्ठ्यारो चाहिँ हुँदैन।
हुन त अहिलेको जमानामा प्राय मान्छेहरू चाहिँ त्यति चाहिँ अप्ठ्यारो त भेटिँदैनन् होइन पहिलाका जस्ता। त्यही मैले चाहिँ तपाईँ यसप्रति कति समर्पित हुनुहुन्छ भनेर चाहिँ बुझ्न खोजेको। त्यो बुझियो, राम्रो चाहिँ समर्पण छ, यो समर्पणले चाहिँ तपाईँको सफलता पाओस् होइन। र चाहिँ धेरै जो अहिलेको नयाँ पिँढीहरू छ उहाँहरूसँग लोकगीत लोकदोहोरी भन्ने कुराहरू अलि बिलाए जस्तो हराए जस्तो भएको चाहिँ फिल हुन्छ कि, यो बारेमा तपाईँ के भन्नुहुन्छ? त्यो नयाँ पिँढीलाई के सुझाव दिनुहुन्छ लोक दोहोरी गीत अथवा प्रत्यक्ष दोहोरी भनौँ अथवा लोकगीत भनौँ, त्यसको बारेमा चाहिँ?
हराएको छैन पनि छ पनि होइन, दुइटै हो। अहिलेको पिँढीले लोकगीत भनेपछि सुन्नै मान्दैन। लोकदोहोरी अब दोहोरी कम्पिटिसनमा हिँड्दा झन् गाह्रो हुन्छ होइन, सुन्नै चाहँदैन। अब अहिलेको चाहिँ नयाँ नयाँ गीतहरू, हिन्दीहरू, इङ्ग्लिस गीतहरू सुन्छ होइन। त्यस्तो अवस्थामा चाहिँ हाम्रो लोकगीत भनेको हामीले गाउँघर होस् या जुन अवस्थामा पनि, जस्तो समयमा पनि हामीले गाउन सक्छौँ। हाम्रो अब पुर्खौँदेखि चलिआएको होइन लोकसङ्गीत हामीले माया गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ। हाम्रो एउटा संस्कार हो, रीतिरिवाज हो, हाम्रो समाजले चलाएको चल्ती अनुसार हामीले गीत सङ्गीत, हाम्रो नेपाली लोकसङ्गीतलाई माया गर्नुपर्छ भन्न चाहन्छु।
यति धेरै अनुरोध गर्नुभएको छ, यति राम्रो मान्छेले है साथीहरू, तपाईँहरू चाहिँ नभुल्नुहोला यो अनुरोधलाई, गीत सङ्गीतलाई माया गर्न पनि नबिर्सनुहोला। हामीसँग चाहिँ गायिका हुनुहुन्छ, हामीले चाहिँ धेरै गन्थन गरेर चाहिँ यो समय बर्बाद गर्नुभन्दा पनि गीत सुन्नुतिर अलिक बढी चाहिँ ध्यान दिनुपर्ने हुन्छ। एउटा अर्को गीत तपाईँको मुखबाट
आएको लोकगीत गाउन चाहन्छु। आज तिमीले जे गर्यौ त्यो सही छ, जे गर्यौ त्यो सही छ, भाग्यमानी म भन्दा उरै छ, छैनौ तिमीले गल्ती गरेको, छैनौ तिमीले गल्ती गरेको, हाँगाको फुल टिपेर ठिक गर्यौ, म त पात हुँ भुइँमा झरेको।
साह्रै मिठो गीत सुनाउनु भयो फेरि पनि है। जस तपाईँलाई चाहिँ यो एकल गीतहरू मन पर्ने, दोहोरी गायिका, यो अलिकति त्यो मिलेन नि, दोहोरी नै भइदिया भए राम्रो हुन्थ्यो।
सबै मनपर्छ मलाई लोकगीत, लोकसङ्गीतभित्रको अब दोहोरीहरू, एकल लोकगीतहरू सबै नै मनपर्छ।
कुन गीत गाउँदा सजिलो हुन्छ, दोहोरी गाउँदा सजिलो हुन्छ कि यसरी एकल गाउँदा सजिलो हुन्छ?
आफ्नो सोचाइ हो होइन, आफूले कुन तरिकाले सोच्ने र कुन तरिकाले गाउने अनि भन्ने कुरामा डिफ्रेन्ट पर्छ। दुइटै सजिलो लाग्छ मलाई चाहिँ।
दुइटै सजिलो हुन्छ। पहिला सानोमा कतिको गीत गाउनुहुन्थ्यो? जङ्गल गएर गाई बाख्रा चराउन जानुभयो कि जानु भएन, त्यो अवस्था भोग्नुभयो कि नै?
गाउँघरमा चाहिँ गाई बाख्रा चराउन जाने सबै हुन्थ्यो होइन, गाउँघरमा जङ्गलमा जाने, घाँस दाउरा काट्दा जाँदा गाउने एकदमै हुन्थ्यो।
गाउनुहुन्थ्यो। अनि त्यो दिनहरू तिनदेखि अहिलेसम्म लिएर रमाइलो दिनहरू को हो, त्यति बेलाकै कि अहिलेका?
रमाइलो त अब बाल्यपन नै सबैभन्दा रमाइलो हुन्छ होइन, साथीसँगै अब खेल्दा अनि त्यो गाई बाख्रा चराउँदा वन जङ्गलमा गएर एकदमै त्यति बेलाको बाल्यकाल जस्तो अहिले त कहाँ हुन्छ र, गाह्रो छ।
अहिले गाह्रो छ, अझै गाह्रा दिनहरू सुरु हुँदैछन्, आउँदैछन् है। गीत सङ्गीतमा लाग्नु भएको छ, गीत सङ्गीतमा लागेको मान्छेलाई एकदमै गाह्रो हुन्छ भन्ने चाहिँ सुन्न पाइन्छ बाहिर बाहिर, र हामीले देख्दा त एकदमै यो जस्तो पेसै अरू कोही छैन जस्तो लाग्छ, हामीलाई पनि गाउन गाउन मन लाग्छ। अब हामीलाई मन लाग्छ भने अरू नयाँ पिँढी जो होला गीत गाउन मन लाग्ने, गाउन पाएको भए भन्ने, उहाँलाई के सन्देश दिनुहुन्छ? कसरी चाहिँ गीत सङ्गीतमा प्रवेश गर्न सकिन्छ, कसरी सङ्घर्ष गरेर अथवा कसरी सफल हुन सकिन्छ आदि इत्यादि कुराहरू?
गीत सङ्गीतमा लाग्न चाहने जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो इच्छा चाहना नमार्नु। सबैभन्दा ठुलो कुरा चाहिँ आफ्नो इच्छा छ भनेपछि त्यसमा लाग्नुहोस् होइन, तपाईँले चाहेको इच्छा चाहनाहरू मार्नु हुँदैन, सबैभन्दा ठुलो कुरा चाहिँ। त्यसपछि आफ्नो पढाइ होस्, अरूलाई कन्टिन्यू दिनुहोस्, अनि सँगसँगै आफ्नो लागेको क्षेत्र, आफ्नो चाहेको चाहनाहरूलाई चाहिँ मार्नु हुँदैन, लाग्नुपर्छ। यो क्षेत्र गर्न सकेपछि राम्रो छ।
धन्यवाद, हामीसँग आउनुभयो, कुराकानी गरिदिनु भयो, यसको लागि कृष्णा राणाजीलाई।
धन्यवाद तपाईँलाई पनि, साझा टिभीलाई विशेष विशेष धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। साथै आदरणीय दाई सुकदेब अधिकारीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अर्कोचोटि अर्को कार्यक्रममा तपाईँसँग भलाकुसारी हुने नै छ। यस्तै अरू अरू विषय र अरू अरू व्यक्तित्वहरूसँग हामी कुराकानी गर्नेछौँ। आजका लागि म पनि आज्ञा चाहन्छु। हवस् त, नमस्ते।